अर्को कुरा, तपाईँ भद्रगोलको पाँडेको गर्लफ्रेन्ड पनि हो।
होइन, कस्तो कुरा गर्नुहुन्छ?
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन।
राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन।
जन्मेछु
अलि छिटो जन्मेछु,
अलि ढिला जन्मेछु,
म अलि ढिला जन्मेछु।
ढिला जन्मिनु
तिमीले ढिलो जन्म भने मैले पनि भनिदिएँ, सिक्नु परेन त नि।
ए हजुर। मलाई म चाहिँ मन परेन है त।
तिमी मन परेन बा, अलिकति सिक्स प्याकको निकालेर आऊ।
मेरो त अब सिक्स प्याक भन्दा पनि कस्तो पाछो कुरा गर्दै क्या। पिरतीको मिठो तिर्सना खोइ कसो भन्छ?
सक्दिन चट्ट बिर्सन हो पहिलो बसन्तको पहिलो कोपिला हुँदैन है चट्ट टिप्न।
Lakeside TV Nepal.
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हामीलाई विभिन्न युट्युब च्यानलबाट एकैसाथ हेर्दै हुनुहुन्छ र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ बहुप्रतिभाशाली कलाकार सन्ध्या बुढा काउली बुढी, त्यस्तै गरी केहरसिंह लिम्बू, उहाँ पनि एकदम प्रतिभाको खानी हुनुहुन्छ। आज हामी एकै ठाउँ राखेर कुराकानी गर्न गइराखेका छौँ। दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
हजुर धन्यवाद।
अनि सबैजना चाहिँ नि हामीलाई हेर्दै हुनुहुन्छ दुवैजनालाई, उहाँ पूर्वको म पश्चिमको, तर माया बराबर छ।
हजुर हजुर हजुर
चाहिँ एकदमै उता सुक्दै जानुभएको, म यता फुक्दै गएको छु, त्यही छ हजुर।
दुवै ज्यानलाई सन्चै होला भन्ने लागेको छ हामीलाई। आवाज चाहिँ दुईटाको केहरसिंह भाइको पनि तपाईँको जस्तै हुन्छ कोही कोही बेला।
यो हुने रहेछ त, कडा रहेछ।
त्यो भनेको केहरसिंह भाइ काउली बुढीबाट प्रभावित हुनुहुन्छ, मनपर्छ हो?
हजुर।
के कुरा मनपर्छ?
मलाई त सबै मनपर्छ।
सुरुमै दर्शकहरूलाई उहाँ काउली बुढी त हुँदै हुनुभयो, तपाईँले पनि उहाँको आवाज निकालेर दुईजना सम्झी सम्झिन अथवा के हुन्छ काउली बुढी 1 र 2 ल सुन्छौँ है त छोटो संवाद।
ए काउला बुढो बुढी भन्यो भने हुन्छ। किन हो र ठुस्केर बस्ने?
हाँसो उठिहाल्छ ल भन्नु त।
किन हो र ठुस्केर बस्ने?
अब के भन्नु भएको तपाईँले फेरि?
मैले जे भन्नुपर्ने भनिसकेँ नि। यहाँ माया लाएर कस्तो भएको छ?
ए बराई, अनि खाना खायौ?
खाना के खानु, माया मात्र लाछ भन्दैछु म।
ए हजुर लु धन्यवाद है लु।
ए भनेपछि आफूले माया नदिने त्यसो भए।
दुवैजना गीत पनि गाउनुहुन्छ, दुवैजना कमेडी पनि गर्नुहुन्छ, यो कस्तो खालको संयोग?
अब यो भगवान्ले जुराइदिएको भए, जुराइदियो।
भगवान्ले जोडाइदिएको। विशेष गरी नेपाल आइडलबाट तपाईँलाई धेरैले चिने, हुन त त्योभन्दा पहिला पनि तपाईँलाई गीत गाउने माध्यमबाट होस् अथवा कमेडीबाट चिन्ने गर्नुहुन्थ्यो।
हजुर
नेपाल आइडलले तपाईँलाई अझ विशेष गरी चिनायो, के भन्न चाहनुहुन्छ?
हजुर, एकदमै धेरै। म त नेपाल आइडल मेरो चाहिँ नि यो जुन सफलता पाउने एउटा बाटो चाहिँ नि नेपाल आइडल भएको थियो।
हजुर,
सायद नेपाल आइडल नगएको भए यति धेरै दर्शक श्रोताले मलाई चिनेर काउली बुढी भनेर माया गर्नुहुन्थेन होला।
अर्को कुरा, तपाईँ भद्रगोलको पाँडेको गर्लफ्रेन्ड पनि हो।
होइन, कस्तो कुरा गर्नुहुन्छ? म त्यसै एकछिन मैले अभिनय गरेँ भनेर म गर्लफ्रेन्ड हुन्छु त?
मैले पनि पाँडेको भनेको हो, अर्जुन घिमिरेको भनेको छैन नि त।
पाँडेको? ए पाँडेको त हो नि हजुर।
त्यही त, कतिको मनपर्छ?
मलाई आफ्नो बोयफ्रेन्ड मन पर्दैन
ए भनेपछि दुइटै बुढो।
होइन त बाबु?
हजुर
अनि उहाँले गरेको अभिनय मनपर्छ कि तपाईँले गीत गाएको मनपर्छ? केबाट प्रभावित हो तपाईँ काउली बुढीबाट खास?
मलाई त सबै मनपर्छ।
सबै मनपर्छ, शरीरै मनपर्छ हो?
हजुर
हो,
झन् दाँत छ झन् मन पर्छ होला दाँत है।
होइन त्यस्तो। हजुर
बच्चाले बुढीलाई मनपर्छ भन्दाखेरि अलि नसोग्ला कि
होइन, मन पर्ने भन्दैमा त्यो बुढी नै बनाउँछु भनेर त होइन के र, होइन कान्छ?
होइन? भाइले सोचेको माया प्रेम पनि हुनसक्छ, हो कि होइन?
हजुर। अब माया फेरि त होइन, हामी भनेको त एकदम है।
त्यो त के हो भन्न त, हामी भनेको हामी हो क्या।
भनिदिनु न अब तपाईँ नै। हजुर
सम्बन्धको खुलासा गरौँ आज, केहरसिंह लिम्बू र काउली बुढीको सम्बन्ध के भन्ने विषयमा।
हजुर भनिदिइहाल्नुहोस् न।
खोइ अब के भन्नु,
के हो सम्बन्ध?
माया
म यहाँ।
हो,
नाति बजैको माया
यति बेला हामी गीत सुन्छौँ होला, त्यस पछाडि कमेडीबाट त छँदैछ, हाँसो रमाइलो भइहाल्छ। कुन गीत सुनाउनुहुन्छ काउली बुढीले?
भइहाल्छ भइहाल्छ। ए ऊ बाबुले जुन गीत गाउने म पनि त्यही गीत गाइदिने। म त सधैँ गीत गाए गाई त छु त।
ओके ल, कुन सुनाउने?
बजैले गाएको गीत गाऊ अनि नाति बजै गाइदिउ।
हुन्छ।
मैले गाएको गीत आउँछ?
कुन
ए जुन पनि।
भन्नु न पहिला।
प्रेम पत्र कोर्न आउँछ?
ए आउँछ नि।
किन भन्दाखेरि अब उसलाई पनि आउने मलाई पनि आउने, नाति बजैलाई पनि आउने होइन भा।
ल,
ल सुरु गर भा।
हजुर। कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन,
राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन,
तिम्रो मायामा मायामा मायामा।
हो म त परे छायामा छायामा छायामा,
हजुर ल,
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन। ल
हजुर ल,
निकै रमाइलो संयोग यो। तपाईँले उहाँलाई भेट्न एकदम इच्छुक हुनुहुन्थ्यो, मनैदेखि चाहना थियो।
हजुर
कस्तो लागिराखेको छ अहिले काउली बुढीसँग सँगै अन्तर्वार्ता दिइरहन पाउँदाखेरि?
हजुर, एकदम खुसी लागेको छ। अब म यस्तो कमेडी गर्नुहुन्छ होला कस्तो अलिक थाहा नै थिएन क्या। फुलन्तीकी आमासँग गरेको पनि हेरेको छु धेरै है, र कस्तो कमेडी गर्नु हुँदो रहेछ क्या साँच्चीको आमा।
हजुर,
हो साँच्चीकोमा झन् धेरै कमेडी गर्ने ए हो त।
हजुर हजुर हजुर।
ल ठिक छ,
तपाईँले टेलिभिजनमा हेर्दा र अहिले भेट्दाखेरि के फरक पाउनुभयो उहाँलाई?
मैले त अलिक टेलिभिजनको भन्दा चाहिँ अलिक यही कमेडी देखेँ मैले चाहिँ अलिक।
अझै कमेडी
हो र, अहिले झन् कमेडी देखिनु
हजुर
तपाईँ नि हो र?
उहाँलाई यत्तिकै अहिले काउली बुढी नबन्दाखेरि देख्नुभयो कि देख्नु भएन?
अझ अब एकदम राम्रो लाग्नु।
कस्तो लाग्यो त्यति बेला? राम्रो लाग्यो
हजुर, सुरुमा काउली बुढी तपाईँलाई मैले नेपाल आइडलमै देखिसकेको थिएँ।
हो र?
हजुर।
त्यसो भए यति बेला एउटा अर्को गीत सुन्छौँ होला।
हजुर हजुर
कुन गीत सुन्ने होला? डबल गाउन मिल्ने
एकदमै बाबु जुन गीत गाइदियो म छोपिदिन्छु। ल
नाति बजैको।
नाति र जुन गायो म छोपिहाल्छु नि।
ढिला जन्मेछु।
ए ल ढिला जन्म म छिटो जन्मिन्छु। ल म छिटो जन्मेँ तिमी ढिलो जन्म्यौ हेर न।
ल ल।
ल
यहाँ लट्ठमा हजुरको गाउँमा कुन दिनमा आइपुगेमा,
म गाउ गाउ गाउ, म त पछाडि मात्र पुच्छर मात्र गे म
कुन दिनमा आइपुगेमा हजुरलाई भेटी मलाई यस्तो लाग्यो, अलि ढिला जन्मेछु,
अलि छिटो जन्मेछु,
अलि ढिला जन्मेछु।
म अलि ढिला जन्मेछु।
ढिला जन्मिनु
तिमीले ढिलो जन्म भने मैले पनि भनिदिएँ, सिक्नु परेन त नि।
ए हजुर।
अनि गाउ गाउ गाउ,
सरर जता चल्यो बतास त्यतै मन पनि उडिगयो, पुग्नु पर्ने धेरै टाढा यो मन किन यतै भुलिगयो, माया पिरातीमा सायद त्यस्तै हुन्छ कि, यो मनले जस्तै त्यो मनले चाहे जीवन बन्थ्यो कि, हजुरलाई भेटी मलाई यस्तो लाग्यो, अलि ढिला जन्मेछु।
अलि छिटो जन्मेछु।
ल धन्यवाद।
ल
हजुर
अहिले तपाईँ जुन उमेरको देखिनुहुन्छ, यही उमेरकाहरूले गाउँमा जाँदा के भन्नुहुन्छ तपाईँलाई?
हजुर हजुर। मेरै उमेरकोले त अब बुढो मान्छेको कुरो बुढो मान्छेसँग मिल्छ हजुर।
त्यही त, के भन्ने गर्नुहुन्छ?
हेर्नु अब तपाईँहरूसँग मिल्ने कुरो हुन्न हाम्रो है।
मिल्दैन मिल्दैन, मिलाउने कोसिस।
हाम्रो त भित्रभित्र धेरै कुरा हुन्छ हेर्नुहोस्, मयाका कुरा हुन्छ, बाख्रा भैँसी चराका कुरा हुन्छ, उति बेलाका कति कति बुढेसकालमा के के हरियो अब।
अर्को फेरि एउटा प्रत्यक्ष एउटा अप्रत्यक्ष हुन्छ त्यहाँ।
हजुर
तपाईँ 20-25 वर्षको एउटा ठिटी गायिका कलाकार यो भेष गरिरहँदा गाह्रो साह्रो चाहिँ कतिको हुन्छ?
हजुर।
फेरि
गाह्रो साह्रो त हजुर जे गर्न नि गाह्रो छ, भात पकाउन नि गाह्रो, डाक्टर बन्न नि गाह्रो, पाइलट बन्न नि गाह्रो, गीत गाउन नि गाह्रो, नाच्न पनि गाह्रो, बुढी बन्न नि गाह्रो, तरुनी बन्न नि गाह्रो। बुढो मान्छेलाई तरुनी बन्न गाह्रो हुन्छ त हजुर।
गाह्रो हुन्छ। तपाईँको एकदमै शुभचिन्तकलाई भेटाउनु भएको छ, केहरसिंह लिम्बू भाइ पनि पछिल्लो समय भाइरल हुनुहुन्छ।
बाबुको मैले हेरेको थिएँ, मेरो आवाज पनि बोल्ने मलाई असाध्यै खुसी लाग्यो, एकदम राम्रो लाग्यो बाबुको आवाज।
हजुर।
मलाई भेट्न मन थियो, अब काठमाडौँमा आएपछि त झन् ड्याङ्गै भेट भयो,
अन्त
तपाईँलाई पनि भेट्न मन, तपाईँको आवाज निकाल्ने, उसलाई पनि झन् भेट्न मन।
झन् एकदम एकदम हामी दुवैजना झन् झन्।
यो रमाइलो छ, मैले अघि नै पनि भनेको छु, झन् झन् भइरहेछ।
हजुर हजुर,
यति बेला के गर्ने फेरि? कमेडी गर्छौँ कि हामी गीत सुन्छौँ?
सोध्नु न।
तपाईँ जे भन्नुहुन्छ हामी त्यही राजी।
हजुर
कमेडी भइराखेकै छ, हामी आफैमा ऊ पनि रमाइलो गर्ने मान्छे, तपाईँ त काउली बुढी दुनियाँलाई हँसाउने हुँदै हुनुभयो।
हजुर हजुर
यति बेला गीत सुन्छौँ होला क्या?
हुन्छ।
हुन्छ। पिरतीको मिठो तिर्सना गाउन भए।
है।
मलाई फेरि त्यो थोरै आउँछ।
थोरै मलाई पनि थोरै आउँछ कि, नातिलाई टुप्पो टुप्पो मात्र आउने रहेछ
ल हुन्छ नि
टुप्पो टुप्पो आउँछ।
कि।
होइन, त्यो चाहिँ मैले वीर विक्रम टूमा थोरै यसो सुनेको थिएँ क्या, अनि
हो ल ल वीर विक्रम गाइदिउँ त।
थोरै है त्यो पिरतीको मिठो तिर्सना त्यति त्यति भन्नु आउँछ नि।
ल म त्यहाँबाट छोपिदिन्छु। ल त्यति भन ल।
पिरतीको मिठो तिर्सना खै कसो भन्छ?
सक्दिन चट्ट बिर्सन हो पहिलो बसन्तको पहिलो कोपिला हुँदैन है चट्ट टिप्न लै पिरतीको मिठो तिर्सना।
पिरतीको मिठो तिर्सना।
ल गजब।
अब एकछिनको लागि तपाईँ काउली बुढी हुनुभयो, पाँडेको गर्लफ्रेन्ड भनौँ भद्रगोलमा सम्झौँ एकछिन।
हजुर हजुर हजुर
केहरसिंह लिम्बू चाहिँ पाँडे एकछिनलाई मानौँ, आवाज जस्तो आउँछ पाँडे अथवा अर्को के हुनुहुन्छ अरे हाम्रो तक्मे बुढा, जे आउँछ जसको आवाज आउँछ। गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर छोटो संवाद हुन्छ, रमाइलो कुराकानी हुन्छ। केहरसिंहले अथवा तक्मे बुढाले अथवा पाँडेले काउली बुढीलाई प्रेम प्रस्ताव राख्नुहुन्छ, माया विरोधीका कुरा हुन्छन्। अब त्यो संवाद हेर्छौँ हामी।
ल
मलाई अनि पानीहरूको स्वर निकाल्नु मलाई त आउँदैन।
कसको आउँछ, तक्मे बुढाको अथवा गाउँको कसै बुढाको त आउँछ नि होइन? आउँछ कि आउँदैन?
बरु म आफै एउटा स्वर बनाउँछु नि त।
ल
ल
ओके, ल ल ठिक छ त।
भन्नुभयो त,
ल
अलिक अब
बनाउनु।
प्रेम प्रस्ताव राख्ने काउली बुढीलाई, मैले तिमीलाई मन पराउँछु कन्भिन्स गर्ने, उहाँले नटेर्दा नटेर्दै पनि
हजुर के भन्नुपर्ने? हजुर काउली बुढी चाहिँ अब कस्तो खालको क्या, टक्कसँगले मैले मन पराउँछु भन्दा पनि अर्कोमा गइदिनँ, यो त भएन नि त नि।
अनि अर्को खोज्नु परेन, तिमी मन परेन अर्कै हेर्ने मैले।
आम्मामामा यस्तो साह्रो हेपेको तिमीले मलाई।
अनि तिमी हेर्ने जस्तै त छौ त।
अझै जान्छ यताबाट,
अनि टक्कसँगले अब अनि ल पढ्दा पढ्दै पाँडे दाले त अनि किस खाएर मुखको दाँतै हराइदिएछ नि त नि।
त्यो त मेरो बुढै हो त, अनि हराउनु पऱ्यो नि त।
हजुर एक पाँच दिएछ नि त नि मुखमा, टक्कसँगले दाँतै फुक्लेको छ।
टोक्या त होइन भा, मुख हाने हो।
हजुर हजुर अन्त मुखका हजुर। अनि यो निधारमा चाहिँ के बनाउनु भएको नि त त्यस्तो?
निधारमा केटाहरू पठेलान् भनेर।
हजुर म त यसो हेर्दा त यहाँ what is what जस्तो देख्छु त नि, क्वेसन मार्क जस्तो।
हँसिया जस्तो छ।
त्यही त हो त। अनि कति बोलिरहन्छ यो केयर भनेर वाट बनाएको।
हजुर अब अनि मलाई म चाहिँ मन परेन है त।
तिमी मन परेन बा, अलिकति सिक्स प्याकको निकालेर आऊ।
मेरो त अब सिक्स प्याक भन्दा पनि कस्तो पाछो कुरा गरिदिएको क्या काउली बुढीले चाहिँ होइन।
पाचक बनाएको छ के पार्ने के त अनि
अब यस्तो कुरा गर्नुहुन्छ तपाईँ भनेको अब टक्कसँगले है, हामी भनेको अब है यस्तो खतरा मान्छे हो है नेपालमा है, भैँसा लाउँदाखेरि म टक्कसँगले लुक्दिएको त्यस्तो खतरा मान्छे हो।
पचाउने? ओहो ए लुक्दिएको।
हजुर
म त धरहराको टुप्पामा गएर बसेर चाहिँ नि ढल्दाखेरि पनि केही भएन मलाई, त्यस्तो खतरा मान्छे म।
हजुर ओ
त्यसै अनि पाँडाले हेर्छ मलाई।
ल रमाइलो। तपाईँलाई भद्रगोलमा आज भोलि देख्न पाइँदैन पछिल्ला भागहरूमा, किन ग्याप भयो होला?
हजुर हजुर, यो बिचमा अलिकति म पनि व्यस्त भएँ।
हजुर
हाम्रो चाहिँ नि दर्शक श्रोताको मायाले गर्दा कहिले पूर्व कहिले पश्चिम, कहिले विदेशतिर जाने, कहिले नेपालतिर, कहिले स्टुडियोतिर गइयो हजुर।
हजुर
अनि व्यस्त भइयो, त्यस्तै त्यस्तै भयो। अब फेरि मेरो चाहिँ नि काउली बुढी सोबाट काउली बुढी सो धमाधम आइरहेको छ।
आइरहेको छ।
त्यसै गरी अब सिरियलहरू पनि आउँदैछन् दुई तिनवटा। अब कता कता हुन्छ, के के काम गरिरहेको छु हजुर।
यति बेला काउली बुढी नभएर सन्ध्या बुढाको आवाजमा मैलो रिबन सुनाउन चाहन्छौँ दर्शकहरूलाई, सम्भव हुन्छ?
सुन्ने हुन्छ गाउँमा।
कसो गरी छुटो नि छुटो नि तिम्रै कारण कमजोर भो मुटु नि मैलो रे बन। हे तिम्रो मेरो दुवैको ए सानो बिग्रियो जीवन।
ल हजुर,
एकदमै प्रतिभाको खानै हुनुहुन्छ तपाईँ, यो भनिरहनु पर्दैन, दर्शकहरू सबैले आफैलाई थाहा छ। अन्त्यमा के भन्नुहुन्छ हेरेर बस्नुहुनेलाई?
अन्त्यमा त चाहिँ नि अब काउली बुढी सो आउँदैछ, काउली बुढी सोलाई माया गरिदिनु होला। अलिकति रोकिया थियो, अब चाहिँ नि यस्तै नयाँ प्रतिभादेखि लिएर सम्पूर्ण चाहिँ नि अग्रज कलाकारहरूलाई चाहिँ नि ल्याउने कोसिस गर्छु, समेट्ने कोसिस गर्छु। अब बुढीका यस्तो गीत सित आयो भने सुनिदिनु होला। दोहोरी गीतहरू पनि गाएको छु, यसो काउली बुढीका गीतहरू हेरिदिनु। अब फेरि नयाँ गीतहरू ल्याउँदैछु, माया गरिदिनु, त्यही हो।
खुसी भइदिनु भन्न चाहन्छु भाइ।
केहरसिंहले के भन्ने?
हजुर, अब मेरो चाहिँ यो शनिबार एउटा गीत रेकर्डिङ हुँदैछ है, त्यो गीत म थोरै गुनगुनाउन चाहन्छु। अनि त्यो गीतलाई चाहिँ एकदम लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनकि है त्यो गीतको शब्द सङ्गीत भनेको नै अब टक्कसँगले सुहाउँदै हुनुहुन्छ है।
ए अँ अँ
हुन्छ, म थोरै गाइदिन्छु है।
गाउ बा।
मेरो नेपाल देशमा यो के भइरहेछ, जता त्यतै घोसै घोसले मेरो देश बिग्रिरहेछ, किन भयो यस्तो नेताहरू भए जस्तो। टक्कसँगले यो गीतलाई चाहिँ है एकदम धेरै माया गरिदिनु होला भन्न चाहन्छु है। अनि हाम्रो छड्के सलाम एउटा भिडियो पनि छ है, त्यो पनि हेरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुर हस् त, हजुरलाई पनि धन्यवाद, नमस्कार।
हजुर, धन्यवाद।